परिवारमा यस्तो समस्या आइपर्यो। मलाई माफ गरिदिनुहोस् है बहिनी।
केही छैन भाउजू, जे हुनु भइसक्यो। बरु मिल्छ भने तपाईँ मेरो बुवाको वरिपरि नपर्दिनु होला है।
अब एउटै घरमा बसेपछि नचाहँदा नचाहँदै पनि कहिलेकाहीँ अनुहार देखिन सकिन्छ बहिनी। के गर्नु, मेरो बुवालाई पनि कसैले जवाब फर्काएको मैले थाहा पाएकी भए मेरो पनि त्यस्तै चित्त दुख्थ्यो होला। हजुरलाई पनि मसँग कति चित्त दुखिरहेको होला बहिनी। तर के गर्नु, म त्यो बेलामा त्यस्तै परिस्थितिमा गुज्रिरहेकी थिएँ। दाई उता समस्यामा हुनुहुन्थ्यो। दाईको समस्यालाई कसरी समाधान गरौँ भनेर म लागि परिरहेकी थिएँ। त्यति सानी छोरी छोडेर म कति तनावमा हिँडिरहेकी थिएँ। तर मेरो त्यो अवस्थालाई कसैले बुझ्ने कोसिस गर्नु भएन। हुन त आफ्नै सासु आमाले त बुझ्नु भएन, अरूले बुझ्नु भएन भनेर मैले के गुनासो गर्नु। बहिनी, हजुर त बुझ्ने हुनुहुन्छ। दाइ अहिले ठुलो समस्यामा हुनुहुन्छ। हेर्नुहोस् न, दाइले गर्दै नगर्नु भएको गल्तीको आरोप दाइलाई लागिरहेको छ। केही अपराधीहरूले आपराधिक गतिविधिहरू गरेर बलात्कार, हत्या जस्तो घटना घटाएर हजुरको दाइलाई आरोप लगाएर हजुरको दाइलाई फसाएर बेपत्ता भएका छन्। त्यही कारणले गर्दा म यत्तिका समय बाहिर घुम्नु परेको थियो, गाउँ गाउँ पुग्नु परेको थियो। त्यसैले गर्दा।